एउटा मात्र भएको सन्तानलाई प्राणघातक रोग क्यान्सर लागेपछि अति विपन्न परिवार आर्थिक अभावले चिन्तित बनेको छ। झापाको हल्दीबारी गाउँपालिका वडा नम्बर 2 स्थित गङ्गा बस्तीका इन्द्रबहादुर र सावित्री तामाङको एकमात्र अविवाहित 38 वर्षीय युवा छोरो सुशील तामाङलाई क्यान्सर रोग लागेपछि आर्थिक अभावका कारण उपचारमा समस्या भएको हो। ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएको तामाङ परिवारमा एउटा भएको छोरो सुशील बिरामी भएपछि अहिले परिवारमा रुवाबासी चलेको छ। आर्थिक अवस्था एकदमै नाजुक भएको तामाङ परिवारले ऋणपान गरेर अहिलेसम्म छोराको उपचारमा 12-13 लाख रुपैयाँ खर्च गरिसकेको जनाएको छ। सम्पत्तिको नाममा 10 धुर जग्गा र सानो झुपडी मात्र भएका तामाङ दम्पतिले छोराको जीवन बचाइदिन सबै समक्ष अपिल गरेका छन्। सुशीलको रोजगारीको सिलसिलामा भारतमा रहँदा छाती दुखेको र सामान्य औषधि लिँदै आएका उनले एक वर्ष अघि भारतमै परीक्षण गर्दा छातीमा क्यान्सर भएको चिकित्सकहरूले बताएको उनले जानकारी दिए। भारतबाट घर फर्केर आएका उनको बिर्तामोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पतालमा परीक्षण गराउँदा पनि क्यान्सर नै भएको पुष्टि भएको उनकी आमा सावित्राले बताइन्। उनका अनुसार क्यान्सर रोग फर्स्ट स्टेजमै भएकाले करिब 5 लाख रुपैयाँ भए उनको क्यान्सर रोग निको हुने अस्पतालले बताएको छ। तर आफूसँग भएको र ऋणपान गरेर 12-13 लाख खर्च गरिसक्यौँ, आमा सावित्राले भनिन्। अब 5 लाख जति भए छोरो ठिक हुने डाक्टरले सल्लाह दिए पनि आर्थिक जुटाउन सकेका छैनौँ। गङ्गामाया नरबहादुर बस्नेत क्यान्सर पीडित सहयोग संस्था बिर्तामोड 4ले शनिबार आज तामाङ परिवारकै घरमा पत्रकार सम्मेलनको आयोजना गरी सुशीलको उपचारमा सहयोग गर्न सबैलाई आग्रह गरेको छ। संस्थाका अध्यक्ष भूपाल बस्नेतले पत्रकार सम्मेलनकै क्रममा हल्दीबारी वडा नम्बर 2 का वडाध्यक्ष सुकलाल राजवंशीको नेतृत्वमा वडा नम्बर 2 भरि आर्थिक सङ्कलन गरेर उनको उपचारका लागि सहयोग गर्न सबैमा आग्रह गरेका छन्।
भन्ने अभियान अन्तर्गत हामी जुटेका छौँ र सम्पूर्ण गाउँलेका साथीभाइहरू, अब हाम्रो यहाँ विभिन्न तह र तत्व साथीहरू हुन्छ, समाजसेवी हाम्रा साथी गङ्गा प्रसाई पनि आउनुभएको छ। अब हामीले हल्दीबारी गाउँपालिकाभरि नै यो अभियान चाल्ने कोसिस गर्दैछौँ।
एकदम प्राणघातक रोगले सताइरहेछ। त्यसको लागि हामी स्थानीय तवरबाट यो परिवारलाई गर्नुपर्ने सहयोगहरू, केही सहयोगहरू गरेका छौँ। जस्तै सामान्यतः अब गाउँपालिकाबाट र वाडाबाट हुने सहयोगहरू हामीले।
म गुजरातमा हुँदाखेरि त्यही ड्युटी टाइममै त्यो सानो त्यो के भन्छ त्यो ढोका के भन्छ त्यो गाँठो निस्केको थियो कि, अनि त्यो देब्रे छाती।
केमा निक्लेको? छाती खोल्नु न।
अनि त्यो
सुन्निएको पनि छ छाती।
अनि पहिला सानो थियो, त्यही अहिले त्यो दुखाइ हल्का फुल्का हुन्थ्यो कहिलेकाहीँ, त्यही मेडिकल गएर दबाई सबाई खान्थ्यो। अनि पछि त झन् ठुल्ठुलो हुँदै आयो, अनि झन् दुख्न थाल्यो, धेरै नै दुख्न थाल्यो। अनि उहाँ सिभिल हस्पिटल छ, उहाँ गएर अनि त्यो बायोप्सी गराएपछि अनि त्यहाँ थाहा भयो कि अनि यस्तो भएको रहेछ भनेर। अनि त्यहीँ अनि 3-4 महिना, 3-4 महिना के 5-6 महिना बसेँ। अब त्यहाँ कामसाम पनि गयो। अनि अब त्यहाँ बस्नलाई अब अप्ठ्यारो, अब भाडा साडा, रुमको भाडा, खानासाना सबै हस्पिटल जान अप्ठ्यारो भयो। अनि पछि दसैँमा हामी यता आयौँ।
डाक्टरले क्यान्सर हो, किमो लाउनु पर्छ, ठिक हुन्छ भनेर अनि किमो लगाएँ। किमो लगाएपछि अनि त्यहाँबाट अर्को कुरा आयो।
चाहिँ यो उहाँको जीवन बाँच्छ यदि भनेदेखि बुवा र आमाको जुन रोदन, उहाँहरूको जुन भावविह्वलको अवस्था हेर्दाखेरि र त्यो भाइको जुन भावविह्वल।
संस्थाका अध्यक्ष बस्नेतले सहयोगी मन भएका देश तथा विदेशमा रहेका सम्पूर्णमा बिरामीकी आमा सावित्रा तामाङको नाममा रहेको सिटिजन ब्याङ्कको हल्दीबारी शाखाको खाता नम्बर 0630100004415041 मा सकेको आर्थिक सहयोग गरी सुशीलको जीवन बचाइदिन समेत आग्रह गरेका छन्। हल्दीबारी 2 का वडाध्यक्ष राजवंशीले वडाको सिफारिसमा गाउँपालिकाले गर्ने सहयोग यसअघि पनि गरेको र त्यो पर्याप्त नभएको बताए। उनले आफूले सकेको साथ तथा सहयोग गर्ने आश्वासन दिँदै सबैलाई सहयोग गरेर सुशीलको जीवन बचाइदिन आग्रह समेत गरेका छन्। पत्रकार सम्मेलनमा वडा सदस्य अम्बिका तोलाङ्गी, स्थानीय गङ्गा प्रसाद परसाई, क्यान्सर पीडित सहयोग संस्थाका सहसचिव कुमार याक्सो, सञ्चालक समिति सदस्य झुम्मा कार्की लगायतको उपस्थिति रहेको थियो।